नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। राजनीतिक दिग्गजहरू भनिरहेका छन् अब देशको दिशा बदलिन्छ, बदल्नु पर्छ। जनताले पनि भनेको यही हो, फरक केही पनि छैन। लक्ष्य एउटै हो, उद्देश्य एउटै हो, तर भेद गर्ने कसले र कसरी भन्ने प्रश्न हिजो पनि ज्वलन्त थियो, अहिले पनि छ। देशमा एउटा हावा चलिरहेको छ अहिले कि वाम एकता र त्यसले ल्याउने ध्रुवीकरण अनि राजनीतिक स्थायित्व अगाडि बढ्ने विषय। तर सबै यी विषयहरू अगाडि बढिरहँदा सबैमा एउटै चासो छ, नागरिकका जीवनमा के परिवर्तन कसरी सम्भव छ अनि गर्ने कसले? हामीले जनप्रतिनिधिलाई मत हालेर जिताएका छौँ, हाम्रो मतको सम्मान गर भनेर भनिरहेको अहिले होइन, धेरै भइसक्यो। तर अहिले दलका गतिविधिहरू देख्दा लाग्छ परिवर्तन गर्ने छौँ त भनिरहेका छन्, तर गरी पो हाल्छन् कि भन्ने स्थिति भने सृजना भइरहेको छैन। किनभने अहिले पनि स्थायित्वको नारा उसै गरी छ, गर्नुपर्छ उसै गरी भनिएको छ, तर गर्ने सुरसार अलि ढिला भए जस्तो लागिरहेको छ। जनप्रतिनिधिहरू कसरी काम गर्नुपर्छ, क्षेत्रगत विकास र समुन्नति कसरी सम्भव छ, आउनुहोस् यी विषयमा छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ रामेछापबाट निर्वाचित प्रतिनिधि सभा सदस्य श्याम कुमार श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद रोहितजी।
अब यो एउटा चाहिँ बडो तपाईँहरूले अनपेक्षित भनौँ अथवा चाहिँ पूर्वनिर्धारित जस्तो पनि भनौँ, पार्टी एकताको भङ्गालोमा तपाईँहरू मिसिनु भयो होइन। बाहिर हल्ला छ कि एक हिसाबले नेपालमा ऐतिहासिक हो, दक्षिण एसियामै अथवा एसियामा नै एक खालको उदाहरण हो भनियो। तर कतिपय रोइलोहरू पनि अब सुनिन्छन् कि भन्ने डर पनि सँगै आइरहेको छ कि मलाई कसरी व्यवस्थापन गर्ने, कतिले भने राष्ट्रिय एकता हो होइन, कतिले भने पदीय व्यवस्थापन पो हो, के हो खासमा यो?
अब यो एकतालाई चाहिँ एउटा इतिहासको ऐतिहासिक आवश्यकताको रूपमा चाहिँ पनि विश्लेषण गरेका छन् मान्छेहरूले। माओवादी धाराको एउटा शक्ति हैन, अब एमाले धाराको एउटा शक्ति, यो दुईवटा शक्ति भनेको चाहिँ के हो भने गुणात्मक खालको चाहिँ के हो त भन्नुहुन्छ भने यो एकता हो हैन। अब माओवादीमा विलिन हुन आउनेहरू साना साना पार्टीहरू हैन, साना साना समूहहरू त कति आए यो 10 वर्षको अवधिमा। त्यसै गरी एमालेमा पनि त्यसरी चाहिँ विलय भएर जाने शक्तिहरू चाहिँ धेरै भयो यो बिचको अवधिमा अभ्यासमा। तर मूलभूत रूपमा के हो त भन्नुहुन्छ भने संविधान सभाको निर्वाचन पछाडि, पहिलो संविधान सभाको निर्वाचन पछाडि कहिले माओवादी पहिलो पार्टी बन्ने र कहिले चाहिँ एमाले पहिलो पार्टी बन्ने, यस्तो खालको स्थिति रह्यो। यसको मतलब के हो भन्नुहुन्छ भने नेपालमा एउटा वामपन्थीको चाहिँ ठुलो एउटा चाहिँ लहर, ठुलो एउटा चाहिँ के हो त भन्नुहुन्छ भने जनताको चाहिँ एउटा भर्डिक रहेको देखियो। त्यसो भएको हुनाले अब यो एकता हुने कुरालाई अनपेक्षित भन्नु पर्दैन, अपेक्षित नै हो।
तपाईँले प्रस्तुत गर्नुभएका दलिलहरूलाई एक ठाउँमा राखौँ, तर अब पार्टी जन्मिने त विचारले हो होइन, अथवा विचारै भएन भने पार्टी मर्ला पनि होइन।
हजुर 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 हजुर
अहिले कुन विचारका आधारमा तपाईँहरू यो भन्न सक्नुहुन्छ कि हामी एकीकृत भएका हौँ?
हजुर
किनभने तपाईँले अङ्गीकार गरिराख्नु भएको अथवा तपाईँका तत्कालीन पार्टीले अङ्गीकार गरिरहेको सिद्धान्त त्यो कहाँ गयो, एमालेको सिद्धान्त कहाँ गयो?
हजुर हजुर हजुर
अहिले मार्गनिर्देशक सिद्धान्तको रूपमा चाहिँ मार्क्सवाद लेनिनवादले भनिएको छ होइन।
हजुर हजुर हजुर
भनेको यहाँ त पदकै बाँडफाँड देखियो नि, यो त विचार सिद्धान्त कहाँ गयो?
होइन, विचार र सिद्धान्त छ।
जस्तो
अब पहिलो कुरा के हो भन्नुहुन्छ भने हामीले अहिले के भनेका छौँ भने पार्टी एकताको पहिलो आधार भनेको विचारै हो हैन। त्यो विचारको जगमा चाहिँ पार्टीहरू सञ्चालन हुने हो हैन।
त्यही त भन्दैछु नि, कहाँ छ विचार तपाईँहरू?
त्यसैले सुन्नु न, यहाँ म भन्दैछु। अब हामीले के भनेका छौँ भन्दाखेरि जस्तो जनताको बहुदलीय जनवाद भनेर चाहिँ नि अब एमाले खास गरिकन चाहिँ नेपालको कन्टेक्समा भन्दै आएको कुरा हो हैन। त्यसैको पृष्ठभूमिमा नेकपा एमाले हैन आफूलाई चाहिँ समृद्धिकृत गर्दै ल्याएको स्थिति थियो हैन। हामी माओवादीले के भन्यौँ भन्दाखेरि चाहिँ नि 21औं शताब्दीको जनवाद र माओवाद भन्दै आयौँ हैन। र मूलभूत रूपमा नेपालको के हो त भन्नुहुन्छ भने सामन्तवादको नेतृत्व गर्ने प्रतिनिधिमूलक संस्था जसलाई हामीले राजतन्त्र भनेर भनिएको थियो, त्यसको उन्मूलनका निम्ति यी दुईटा कम्युनिस्ट पार्टीहरू आफ्नो ढङ्गबाट आफ्नो कार्यदिशाबाट चाहिँ अगाडि बढ्यो। जस्तो दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत गाउँले सहर घेर्ने हैन रणनीतिमा आधारित भएर जनयुद्धका माध्यमबाट चाहिँ राजतन्त्रको अन्त्य गर्ने भनेर तत्कालीन माओवादी हामीहरू लाग्यौँ हैन। नेकपा एमाले यो शान्तिपूर्ण मतलब चाहिँ जनताको चाहिँ मतद्वारा पनि राजतन्त्रलाई फाल्न सकिन्छ भन्ने चाहिँ खास गरिकन त्यो इथिक्स राखेर पनि जबजलाई अङ्गीकार गरेर अगाडि बढ्यो। तर अहिले आउँदाखेरि के हो त भन्दाखेरि जनयुद्धको जगमा हैन जुन प्रकारको आन्दोलन भयो त्यो आन्दोलन र खास गरिकन जनयुद्ध र शान्तिपूर्ण आन्दोलनको समायोजनमा फ्युजनमा चाहिँ राजतन्त्र समाप्त भएको छ।
ठिक छ, त्यो त यो अध्यायलाई, यो च्याप्टरलाई क्लोज गरौँ।
यो
अहिले तात्कालिक विषयमा चाहिँ
कुरालाई हामीले हैन त्यही त यो कुरालाई हामीले आत्मसात गर्छौँ भने अब रह्यो कुरा के भन्दाखेरि अब हामी त समाजवाद उन्मुख हैन, अब हामी त राष्ट्रलाई त समाजवादतिर लिएर जाने भनेर भनेका छौँ। भनेपछि अब त्यो कुरामा त्यो विचारमा हैन कुनै पनि चाहिँ दुविधा रहेन, हामीमा पनि रहेन, तत्कालीन एमालेमा पनि रहेन हैन। त्यसैले अब के हो त भन्दाखेरि अब समाजवादी व्यवस्थाका निम्ति चाहिँ नयाँ खालको विचारको विकास जरुरी भयो हैन। त्यसमा के हो भन्दाखेरि मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवाद नै हैन। अब समाजवाद उन्मुख जनताको जनवाद कार्यदिशाको रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउने र चाहिँ खास गरिकन अब हाम्रो यो 2 वर्षभित्रमा महाधिवेशन गर्ने भनेको छ। विचारको विकास त्यो बेलासम्म चाहिँ हामी एउटा चाहिँ ग्रेट डिबेटका बीचबाट चाहिँ जान्छौँ र विचारको विकास गर्छौँ र त्यो विचारले चाहिँ के हो त भन्दा नेपालको समाजवादी आन्दोलनलाई अथवा समाजवाद स्थापनाका निम्ति चाहिँ नि हामीलाई हैन गाइडेन्स गर्छ भन्ने कुरा नै हो।
भनेको अब यसको स्वीकारोक्ति यो पनि देखियो कि आवश्यक तयारी पुगेन, विचारको सवालमा सिद्धान्त निर्माणमा भन्दा फरक पर्छ कि पर्दैन?
हजुर हजुर होइन, अब यो सिद्धान्त त हामी मार्क्सवादी लेनिनवादी हुनुको नाताले होइन हाम्रो त त्यसलाई त स्वीकारेर आएको कुरा भयो होइन, त्यो त एउटा सोभरेन जस्तो भएको कुरा भयो होइन। त्यसैले के हो त भन्नुहुन्छ भने हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ समाजवादी व्यवस्था स्थापनाका निम्ति होइन निम्ति अब नयाँ ढङ्गले चाहिँ विचारको विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो फेरि।
यसमा चाहिँ अब सबभन्दा बढी चुनौती कतिपय टिप्पणीकारहरूले, विश्लेषकहरूले हामीले सोध्यौँ कि अब एउटा जेटमा दुईवटा पाइलट भनियो होइन, तर अब कहाँ गएर ल्यान्डिङ गर्ने भन्ने तय भइसकेको छैन।
हजुर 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 होइन, ल्यान्डिङ गर्ने भन्ने कुरा तय भइसकेको छ। किन तय भएको छैन है? पार्टी एकता भयो, यो एकता भइसकिसकेपछि के भने दुईटा धाराहरू बीचको नेतृत्व गर्ने होइन, दुईटै धाराको नेतृत्व गर्ने अध्यक्ष कमरेडहरू अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष नै हुनुहुन्छ होइन। अब यसको सन्दर्भमा होइन, यसको सन्दर्भमा कस्तो भने अब पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एउटा चाहिँ भनिराख्नु भएको कुरा के हो त भन्दाखेरि अब टेम्पोलाई दुईटा ड्राइभर चाहिँदैन, एउटाले पनि हुन्छ होइन। तर जेट चलाउनका लागि चाहिँ दुईटा ड्राइभर मतलब चाहिँ दुईटा पाइलट आवश्यक छ।
पाइलट चाहियो।
त्यसकारण हामी दुई पाइलटको रूपमा चाहिँ जेटलाई चाहिँ हामी चलाउँदैछौँ र हामीले निश्चित र निर्धारित परिपक्व ढङ्गले हामी त्यो जेटलाई जहाँ ल्यान्ड गर्नुपर्ने हो त्यहाँ ल्यान्ड गर्छौँ भन्ने कुराको प्रतिबद्धता तपाईँहरूले अब चाहिँ यो अब सुन्नुभएकै कुरा हो।
अहिले सबैले के भन्छन् भने कम्युनिस्टहरूको चरित्र त्यो चाहिँ जुट्न जान्ने तर जुटिरहन नसक्ने, त्यो होला कि नहोला भन्ने छ।
हजुर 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 होइन, यो आशंकामा चाहिँ आशंका हुनु हुँदैन भन्ने कुरा होइन। किनभने नेपालको कम्युनिस्ट आन्दोलनमा 6 सालबाट स्थापना भएर होइन 19 सालपछि त यति चाहिँ अब टुक्रा टुक्रा भएर यति सानसाना स्वार्थ समूहमा विभक्त र विभाजन भयो कि त्यसले गर्दाखेरि के हो भने आम एउटा चाहिँ सेन्टिमेन्ट पनि कस्तो भने कम्युनिस्टहरू धेरै चाहिँ टुक्रिन्छन्, फुट्छन्, जुट्छन्, क्षणिक फुटेर बस्छन् अनन्तकालसम्म भन्ने प्रकारको एउटा चाहिँ एउटा त्यो चाहिँ त्यो एउटा हाम्रो परम्परा जस्तो त्यो देखिन्छ।
यसबाट के होला?
तर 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 अब के हो भने त्यही कुरा मात्रै हुन्छ भनेर त देख्नु भएन नि।
तपाईँ संस्कारै हो नि तपाईँहरूको,
त्यस्तो हुन नदिनका निम्ति है, त्यस्ता हुन नदिनका निम्ति शुभेच्छुक शुभचिन्तक जनताकै तर्फबाट पनि यो ठुलो एउटा चाहिँ भर्डिक मार्फत एउटा म्यान्डेट आएको छ। त्यसलाई चाहिँ कसैले पनि चाहिँ के हो भने यताउति गर्न थाल्ने स्थिति आयो भने त भोलि त कस्ता कस्ता राजा बादशाहहरूलाई त जनताले ठिक पारेका छन् भने होइन, त्यसमा चाहिँ के हो त भन्नुहुन्छ भने अब त्यही होला कि भनेर सोच्ने कुरा आशंका मात्र गरिराख्नु नि भएन होइन, आशंका मात्र गर्ने कुरा पनि भएन, अविश्वास मात्र गर्ने कुरा पनि भएन। तर सँगसँगै के हो भने विश्वास गर्नुपर्छ। अहिले हामीले विश्वासको रक्त सञ्चारको जागरणको रूपमा चाहिँ यो पार्टी एकतालाई लिनुपर्छ।
आशावादी हौँ, ठिक छ, यो विषय भयो, यो विषयलाई अलिकति पाखा लगाउँ होइन। अब दोस्रो विषयतर्फ प्रवेश गऱ्यौँ।
हजुर हजुर
तपाईँ रामेछापबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, सांसदको रूपमा चाहिँ निर्वाचित हुनुभयो।
हजुर हो हो
के अपेक्षाहरू छन्? अब तपाईँहरूले पार्टी बनाउनुहोस् नबनाउनुहोस्, विचार नयाँ अँगाल्नुहोस् अथवा पुरानै लिनुहोस्, फरक परेन जनताका लागि।
हजुर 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 हजुर
फरक कहाँनिर पर्यो भने जति बेला उनीहरूको जीवनमा केही परिवर्तन हुन्छ अथवा त्यो महसुस गरिन्छ होइन।
हजुर
अब रामेछापको आफ्नै ऐतिहासिक कालखण्डहरू छन् होइन, त्यसका योगदानहरू छन् होइन, केही घटनाहरू पनि छन् जसले रामेछाप भन्ने बित्तिकै फरक चाहिँ दृश्य तयार पनि पार्दछ।
हजुर हो हो हजुर
हामी एउटा रिपोर्ट बजाउँछौँ, त्यसपछि तपाईँका क्षेत्रका वस्तुस्थितिका बारेमा छलफल गर्छौँ है।
ठिक छ।
एकछिन रिपोर्ट हेरौँ। वर्ष 2060 साल साउन 32 गते रामेछापको दोरम्बा हत्याकाण्ड भएको दिन।
बन्दुक त पटङ टुङ टुङ पड्कन्छ भिटातिर। अनि हाम्रो घरको मान्छे त घरमै थियो। बिहान हामी वनमा जाने बेलामा त हामी त घाँसमा जाने, यस्तो कुहिरो थियो, कुहिरो त मस्त कुहिरो थियो। निर्दोषी मान्छेलाई त्यो दिन फेरि वार्ता पनि हो अरे।
लगभग 15 वर्ष भयो घटना भएको र यो घटनाको घाउ अझै निको भएको छैन। निको होस् पनि कसरी, किनकि यो त खिल परेर बसेको छ।
निर्दोषी मान्छेहरूलाई समातेर लग्यो, त्यत्तिकै माओवादी बन्यो, उनीहरूलाई बन्यो माओवादी बनेर।
तत्कालीन नेकपा माओवादी र सरकार बीचमा भएको शान्ति वार्ताकै समयमा यो घटना भयो, जहाँ 19 जना माओवादी तथा 2 जना स्थानीय शिक्षक परिवारलाई तत्कालीन शाही नेपाली सेनाले गिरफ्तार गरी हत्या गर्यो। 3 किलोमिटरको दूरीमा उनीहरूको हत्या भएको थियो। यही समयमा दाङको हाफुरेमा दोस्रो चरणको तत्कालीन माओवादी र सरकार बीच शान्ति वार्ता भइरहेको थियो। तर यो घटना पश्चात राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै यसलाई मानवता विरोधी घटनाको रूपमा आलोचना खेप्यो, अहिले पनि खेप्दैछ। अझै पनि मानव अधिकारवादीहरूले यसको विरोध गरिरहेका छन्। आज समय फेरियो, वर्ष अनि दिनहरू फेरिए। विडम्बना यही हो, पीडितका पीडा कम भएनन्, न्याय भन्ने शब्द सुनियो, न्याय पाइएन।
मेरो त के हुनु, मेरो मान्छे नै चाहिन्थ्यो नि त, मेरो मान्छे नै चाहिन्थ्यो नि त। मेरो बाउ छोरो भए सिन भए खोले नै खान्थ्यो, तर सिने नै खान्थ्यो। मेरो जहाँ नै एक ठाउँ बस्थ्यो त, त्यसको रातले मरे पुग्छ त, मेरो मान्छे त हुन्छ त्यसको रात पाइस।
उक्त घटनाका बारेमा विरोध पनि भए, ध्यान आकर्षण गराइए। एमनेस्टी इन्टरनेसनलले दुई चरणमा गरेको अनुसन्धानमा पनि नेपाली सेनाले दोहोरो भिडन्तमा नभई हत्या गरेको र टाउकोमा गोली हानिएको र हातखुट्टा बाँधिएको अवस्थामा फेला परेको भन्दै कारबाहीका लागि सरकारलाई सिफारिस गरेको थियो। तर सरकारले यसमा सिनको समेत भाँच्न सकेन।
राममणि पौडेल कारवाही भयो रे भन्ने मात्रै सुनेको छौँ हामीले। वास्तविक त हो या होइन? अघि पनि तपाईँले कुरा गरेको छ, म गोर्खा जाँदाखेरि उहाँ आफू घरै हुनुहुन्थ्यो त्यतिखेर भन्नुहुन्थ्यो। अब त्यो कारवाही भएको भए त्यो व्यक्ति घरमा बस्नुहुन्थ्यो त सर?
त्यो सरकारले अब कारवाही त गर्नु पर्यो नि त्यसलाई। हामीलाई त त्यो 10 लाख दियो भनेर मात्रै भएन, त्यसलाई कारवाही पनि गर्नु पर्यो नि। अब त्यो वार्ताको बेलामा मारेको हो माओवादी भनेर तिनीहरूले, माओवादी त अब भए पनि भयो नभए पनि उनीहरूले बन्यो।
हुन त यी सबैको छानबिनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको छ। दोरम्बा हत्याकाण्डका पीडित परिवारले पनि 2073 जेठ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोगमा सामूहिक उजुरी दर्ता गराएका थिए। तर अझै उक्त उजुरीको कुनै पनि सुनवाई भने भएको छैन। आयोग निकम्मा भएको ठहर पीडितहरूको छ। गजब त अझै यसमा छ कि माओवादीको नेतृत्वमा दुईचोटि सरकार गठन भयो, पटक पटक माओवादी सरकारमा पनि गयो। बोली जस्तो गर्छ बोल्दैन पीडित यस्तै यस्तै भन्छन्। अब त पीडितमा आस मरेको छ, विश्वास रत्ती भर छैन, किनकि रगत बगेको देख्न सक्नेले आँसु बगेको देख्न चाहेनन्। मानिसहरू बडो भावविह्वल बनाउँछ यो अवस्था। तपाईँ आफै पनि द्वन्द्वमा संलग्न हुनुभयो होइन, एउटा परिवर्तनका खातिर भनेर तपाईँहरूले भन्नुभयो होइन।
हजुर हजुर।
परिवर्तन त तपाईँहरूको जीवनमा मात्रै भयो नि होइन, कि पीडितका जीवनमा पनि भयो?
अब यहाँ दुईवटा कोणबाट यसलाई बुझ्नुपर्छ। पहिलो कुरा के हो भने हामी सिङ्गो राज्य सत्ताको चाहिँ हैन त्यसको सिङ्गो चाहिँ स्वरूप नै बदल्न चाहन्थ्यौँ, त्यो उद्देश्यसहित हामीहरू चाहिँ युद्धमा लाग्यौँ।
2060 साल श्रावणको 32 गते दोरम्बामा जुन प्रकारको घटना घट्यो, जुन अन्तर्राष्ट्रिय स्तरमा नै यसलाई चाहिँ के हो भने अब यो असाध्यै निहत्था, के भन्छ, निन्दनीय, असाध्यै आपराधिक, क्रूर घटनाको रूपमा यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार कर्मीहरूले यसलाई चाहिँ स्थापित गरेको छ। शान्तिपूर्ण जो त्यतिखेर चाहिँ युद्धको चाहिँ बेलामा दाङको हापुरेमा शान्ति वार्ता भइराखेको थियो, युद्ध विराम भएको समय थियो। त्यो बेलामा यस प्रकारको चाहिँ यो घटना घट्नु यो सरासर के हो त भन्दाखेरि तत्कालीन राज्य सञ्चालकहरू अथवा खास गरिकन त्यसको नेतृत्व गर्ने हैन नेतृत्वमा जनयुद्धलाई दमन गरेर मात्रै चाहिँ के हो त भन्दाखेरि यसलाई ठिक पार्न सकिन्छ भन्ने खालको मनोवृत्ति हामीले देख्यौँ हैन।
ठिक छ, त्यो मनोवृत्ति थियो, तपाईँ छोडिदिनुहोस् त्यो विषयलाई।
त्यसैले अब अहिले सुन्नुहोस् है, एउटा पक्ष यो छ।
अहिले भनेको अब न्यायको हकमा चाहिँ के भयो भन्ने हो नि महत्त्वपूर्ण विषय।
अब अर्को के हो भने द्वन्द्वकालीन अवस्थामा घटेका यस्ता खालका विभत्स घटनाहरू हैन, प्रतिनिधि घटनाको बारेमा धेरै चर्चा भएको छ र केही अरू पनि घटनाहरू यस्ता छन् जो चाहिँ मानव अधिकारको कोणबाट हेर्दाखेरि असाध्यै जघन्य आपराधिक देखिन्छन् र ती लगायतका सम्पूर्ण घटनाहरूलाई यथोचित ढङ्गले हैन पीडितहरूलाई न्याय दिने हिसाबले हामीले एउटा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग राज्यकै तर्फबाट त्यतिखेर हैन गठन गरेर त्यसलाई चाहिँ कार्य अगाडि बढाइएको सन्दर्भ हो।
ठिकै छ, यो त 3 वर्ष भइसक्यो नि, 3 वर्ष भएर पनि यो समय अगाडि थप गरिएको छ होइन।
अब रह्यो
अब यो न्यायको हकमा ठिक छ, तपाईँहरूको यी विषयहरू जुन जाहेर गर्नुभएको छ आफ्नो ठाउँमा ठिक छ।
कुरा के भने हजुर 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 हजुर
मैले भन्ने खोजेको तपाईँ त्यहीँको जनप्रतिनिधि हुनुहुन्छ, पीडा तपाईँले पनि भोग्नु भएको छ होइन, तपाईँ देख्नु भएको छ सबै कुराहरू। किन पीडितहरूले न्याय पाइरहेका छैनन् भन्ने विषयहरू किन तपाईँहरूले व्यङ्गम रूपमा उठाउन सकिराख्नु भएको छैन?
हजुर यो टिआरसी को माध्यमबाट हैन यसलाई चाहिँ टुङ्गोमा पुर्याउने भनेर भनिएको छ। यसलाई चाहिँ युद्ध स्तरमा चाहिँ अब आफ्नो कामलाई अगाडि बढाउनु पर्दछ भनेर अब मैले ठाउँ ठाउँमा धेरै फोरमहरूमा पनि बोलेको छु र अहिले अब म त्यही जिल्लाको चाहिँ सङ्घीय प्रतिनिधि सभाको सदस्यको हैसियतले पनि यो दायित्व मेरोमा पनि पर्छ र मैले अब सरकार अहिले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, यो झन्डै झन्डै करिब करिब 2/3 मतकै नजिकमा छ र अब कतिपय कामहरू चाहिँ जुन प्रकारको ढिलासुस्ती हुन गएको छ, अब ढिलासुस्तीलाई मान्न सकिन्न।
ठिक छ, यो त छ, ठिक छ। यो हामी आशा गरौँ तपाईँ आफै पनि यसभन्दा अगाडि गृह राज्य मन्त्री हुनुभएको स्थिति हो होइन, तपाईँको सत्तामा पकड पनि भयो, अब स्थानीयको आँसुको सम्बोधन पनि होस्, यो विषय अब यही टुङ्ग्याउँदै अब हामी तपाईँका क्षेत्रतर्फ जान्छौँ जहाँ केही तथ्यहरू छन् त्यसमा छलफल गर्छौँ है।
हजुर हजुर हो हजुर हजुर हस् हस्।
अब यो विकासका पूर्वाधारका विषयमा जाउँ है। पहिले सडकबाट जान्छौँ हामी। नामको मात्रै सडक, कामको छैन भनियो। सडकबाट के गर्ने ल मलाई बताइदिनुहोस्। 51 किलोमिटर मात्रै पक्की सडक छ, करिब 2000 किलोमिटर कच्ची सडक रहेछ। सडक स्तर उन्नतिदेखि लिएर के छ तपाईँको योजनाहरू?
अब चुनावको दरमियानको क्रममा पनि मैले चाहिँ नि के हो भने त्यहाँ धेरै प्रतिबद्धताहरू व्यक्त गरे मध्येको यो सडकको सञ्जाललाई स्तर उन्नति गर्ने र यसलाई कालोपत्र गर्ने भनेर चाहिँ नि साझा घोषणापत्रको रूपमा पनि हामीले स्थानीय स्तरमा, जिल्ला स्तरमा हामीले व्यक्त गरेका छौँ हैन। त्यो प्रतिबद्धता हो, त्यो कुनै चाहिँ त्यो भन्नका लागि भोटका लागि मात्रै गरिएको प्रतिबद्धता होइन। 70 सालमा निर्वाचित भएर आइसकिसकेपछि लगभग लगभग रामेछाप जिल्लाका प्रायः सबै भिडिसी सेन्टरहरू, तत्कालीन भिडिसी भनौँ, अहिलेको वडा सेन्टरहरूमा चाहिँ कम्तीमा पनि धुले रोडहरू पुगेको छ, ट्र्याक ओपनहरू भएको छ, केही अपवादका केही वडाभन्दा बाहेक होइन भने अब
अब त्यसलाई चाहिँ 12 महिना चल्ने बनाउने चाहिँ कसरी हो?
12 महिना चल्नका निम्ति, चलाउनका निम्ति हामीले यसलाई तीनवटा चाहिँ उसमा चाहिँ क्याटेगोरिकली चाहिँ सडकको क्षेत्रमा चाहिँ हाम्रो आफ्नो कार्यक्रमहरू छ। त्यो भने के भन्दाखेरि अब 8वटा स्थानीय तह छ, 8वटा स्थानीय तहको मुकाममा त्यसको सदरमुकाम छ नि 8वटा ठाउँमा, ती 8वटा स्थानीय मुकामहरूमा आगामी यो 5 वर्षभित्रमा कालोपत्र गरिसक्ने।
ठिक छ, यो सडकको होइन पक्ष।
हजुर हजुर
अब यो अस्पतालको अथवा स्वास्थ्यको क्षेत्रमा अस्पताल त छ, तर त्यहाँ रोग अस्पताललाई नै लागेको छ, के गर्नु?
हजुर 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 हजुर। अब अस्पताल, अब जिल्ला अस्पताल, हिजोको जिल्ला अस्पताल भनेर भनिएको थियो जो रामेछापमा थियो, अब मन्थलीमा चाहिँ अब पिएचसी भन्छ होइन, त्यो सञ्चालनमा थियो। र अहिले हामीले सोचेका के छौँ भने 8वटा स्थानीय तहमा 15देखि 25 शय्यासम्मको चाहिँ अस्पताल हामीले स्थापना गर्नुपर्छ र त्यो गर्छौँ नै फेरि हामी, होइन होइन।
भनेको सामान्य रोगबाट पनि जनता मर्नु पर्दैन, होइन?
अब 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 त्यसरी हुँदैन अब।
ठिक छ। अब यो विद्यालयको गति होइन र यो खानेपानी, अब यसको बारेमा विद्यालय धेरै छन् होइन, सामुदायिक विद्यालय त भए तर विद्यार्थी भएनन्, यो रोग छ नि, यो त तपाईँको मात्र होइन, यो देशैभरि छ।
अब रामेछापमा पनि करिब 500 विद्यालय छन् होइन। अब त्यो धेरैभन्दा धेरै अब सबै सामुदायिक विद्यालयहरू हुन्। अहिले अब यो बोर्डिङमा पढाउँदाखेरि चाहिँ अलि राम्रो हुन्छ भन्ने एउटा कन्सेप्सन मान्छेहरूको एउटा आम एउटा धारणा बने जस्तो छ। तर यो विद्यालयहरूलाई चाहिँ अब चाहिँ यो सबै स्थानीय तहहरूमा प्राविधिक शिक्षाको रूपमा शिक्षालाई के हो भने व्यवहारिक बनाउने होइन, व्यवहारिक शिक्षा दिने, अथवा हामीले के हो त भन्दाखेरि यो चाहिँ बेरोजगारहरूको चाहिँ उत्पादन गर्ने जस्तो खालको चाहिँ एउटा ठाउँ जस्तो सामुदायिक विद्यालयहरूलाई हेरे मान्छेहरूले। त्यसैले यसलाई चाहिँ के हो भने अब डेफिनेटली हामीले चाहिँ चेन्ज गर्नुपर्छ भन्ने भइसकिसकेपछि अब अब अब
तपाईँका राजनीतिक कार्यकर्ताहरूको उपस्थिति पनि अथवा विद्यालय व्यवस्थापन समितिमा पनि देखिन्छ होइन, यसलाई पनि निर्मूल पार्नुपर्छ होला।
होइन, धेरै ठाउँमा छ, धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। यो ओभरअल देशकै समस्या हो, शैक्षिक क्षेत्रको समस्या हो। र यसलाई चाहिँ के हो भने अब प्राविधिक शिक्षाको माध्यमबाट जस्तो अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने कतिपय मुलुकहरूमा के छ भने 40% सम्म चाहिँ ओभरअल टोटलमा 40% चाहिँ प्राविधिक टेक्निकल शिक्षा होइन, भोकेसनल शिक्षा दिएको चाहिँ हामीले पाउँछौँ होइन। बाँकी 60% मात्रै चाहिँ अनि अन्य चाहिँ विषयहरूको चाहिँ अध्ययन अध्यापन गराउने गरिन्छ। तर नेपालमा हेर्नुभयो भने त तपाईँले त एकदम न्यून होइन, सिटिभिटीले मात्रै चाहिँ पढाउने जस्तो छ एउटा, अरू त छैन। भनेपछि अब यो 753वटै चाहिँ स्थानीय तहमा हामीले यस प्रकारको चाहिँ अब प्राविधिक शिक्षालाई स्थापना गरेर लिएर जाने भन्ने जुन प्रकारको सरकारको पनि त्यो कल्पना छ।
त्यो रामेछापमा पनि गर्नुपर्छ होइन।
र रामेछापमा यो 8वटा तहमा हामी यो प्राविधिक शिक्षाको अवधारणालाई हामी मूर्त रूप दिन्छौँ।
ठिक छ। अब यो मुहान छ मुखमा छैन होइन, यो हामीले स्लोगन जस्तो बनायो।
अब रामेछाप एउटा सुक्खाग्रस्त जिल्ला पनि हो होइन।
नदीहरू पनि त छन् नि।
अब त्यहाँ तामाकोशी नदी छ, लिखु छ, त्यसपछि खिम्ती छ, यतापट्टि अब सुनकोशी पनि छ होइन। त्यसपछि गएर चाहिँ अब यो चौरी खोला पनि पर्छ, रामेछापको सिमानामै पर्छ त्यो होइन। लगायतका चाहिँ ती खोलाहरू नदीहरू छन्, तर पनि रामेछापमा चाहिँ के हो भने सुक्खा छ है। यो सुक्खाग्रस्त चाहिँ क्षेत्रलाई हामीले शुद्ध पिउने पानीको प्रबन्ध गर्नका निम्ति 17वटा तत्कालीन गाविस, अहिले चाहिँ अब लगभग लगभग त्यसको टेन्टेटिभ झन्डै 22वटा 23वटा जति वडा पर्न आएको छ अहिले। ती सबै ठाउँमा चाहिँ शुद्ध पिउने पानीको परियोजनाको रूपमा चाहिँ एउटा कार्यक्रमलाई जो पहिला पनि हामीले सुरु गर्ने भनेर भनेका थियौँ, त्यो सकेनौँ हामीले होइन। तर त्यसलाई हामीले सुचारू गर्नुपर्दछ फेरि भनेर भनेका छौँ, त्यो कामलाई अगाडि बढाइँदैछ।
ठिक छ। अब हामी लगभग अन्तिममा छौँ। अब युवा पलायनको विषयहरू पनि छन् होइन, अरू अरू विद्युतीकरणका विषयहरू पनि छन्।
हजुर हजुर।
सपना उज्याला तर बस्ती अँध्यारा छन्, यो कसरी निमिट्याउन पार्ने
अब रामेछापको हकमा चाहिँ हामीले उज्यालो रामेछापको अभियानको रूपमा मैले नै त्यसको नेतृत्व गरेको छु। रामेछापका हरेक कुनै पनि भूभागमा अब लगभग लगभग 1-1.5 वर्षभित्रमा चाहिँ सबै ठाउँमा विद्युतीकरण पुर्याउने लक्ष्यसहित कार्यक्रम लन्च भइसकेको छ, त्यो अगाडि बढेको छ। अब रामेछापको कुनै पनि ठाउँमा कुनै पनि भूभागमा कुनै पनि घर र झुपडीहरूमा अब अँधेरो हुँदैन।
भनेको अर्कोपल्ट हामीले यो प्रश्न सोध्नु पर्दैन।
अर्को चुनावमा जाँदाखेरि चाहिँ हामीलाई जनताले हामी अँधेरोमा छौँ भनेर भन्ने प्रश्न नराख्ने गरी काम गर्छौँ हामी।
ठिक छ,
त्यतातिर कार्यक्रमै परिसक्यो, त्यो गरिसक्यो।
ठिक छ। ल यसको नतिजा हेर्न पाइयोस् हामी यो चाहन्छौँ।
हजुर
अन्तिममा छौँ। अब यो सबै कुराहरू गरिरहँदा दायित्व तपाईँतिरै छ, गर्नुपर्ने तपाईँले नै हो, किनभने जनमत तपाईँलाई नै यसरी दिएको छ।
हजुर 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 हजुर
अब यो व्यवस्थामा केही व्यवधानहरू भए तापनि तपाईँले देखेको केही तिखार्न अथवा केही निखार्न चाहिँ बाँकी छ अझै?
हजुर। होइन, बाँकी छ। संविधानले निर्दिष्ट गरेको कुराहरूलाई कानुनमा अझै हामीले चाहिँ बाँध्न सकेका छैनौँ। कानुन निर्माणको चरणै बाँकी छ। अब यो असोजभित्र हामीले सम्पूर्ण रूपले कानुनहरू सबै निर्माण नगर्ने हो भनेपछि के हुन्छ भन्दाखेरि अब यो स्मुथली अगाडि बढ्न सक्दैन। त्यसैले धेरै कानुनहरू अझै पनि चाहिँ बनाउन बाँकी छ। त्यो कानुन निर्माणको क्रममा चाहिँ के हो भने अहिलेको वस्तुगत धरातललाई टेकेर संविधानको मर्म र भावना अनुसार संविधानले निर्दिष्ट गरेका चिजहरूलाई हामीले एकदम ठिक ठिक ढङ्गले, उचित ढङ्गले जस्तो बनाउनु पर्ने त्यो व्यवहारिक रूपले चाहिँ अनुभूत हुने गरी हामीले चाहिँ त्यो कामलाई थालनी गरेका छौँ र कानुन मूल रूपमा चाहिँ हामीले बनाउनु पर्छ। र अर्को कुरा के हो भने जोड्नुपर्ने कुरा चाहिँ यो बेरोजगारी समस्याको अन्त्य चाहिँ अब ठुल्ठुला औद्योगिक क्षेत्रको विकास गरेर मात्रै सम्भव छ, कृषिलाई आधुनिकीकरण गरेर मात्रै सम्भव छ, ठुल्ठुला हाइड्रो पावरहरू राष्ट्रिय गौरवका आयोजनाहरूलाई अब सञ्चालनमा ल्याएर मात्रै चाहिँ सम्भव छ। होइन भने चाहिँ के हो भने हामीले बेरोजगारी यो समस्या अन्त्य गर्छौँ भनेर भन्नु त्यो नारा मात्रै हुन्छ। त्यसैले अहिले अब जनताले के भने हामीलाई करिब 2/3 दिएको छ, अब अर्को पटक हामीले कम्तीमा रोजगारको अवसर सिर्जना भयो भन्ने अनुभूति जनतालाई कम्तीमा चाहिँ अब औद्योगिक क्षेत्रको विकास हुन थाल्यो भन्ने कम्तीमा अनुभूति।
त्यो दिनुपर्ने छ।
कुल गार्हस्थ उत्पादनको हाराहारीमा व्यापार घाटा छ, त्यो व्यापार घाटालाई चाहिँ होइन न्यूनीकरण गर्दै नलाने हो भने अब कसरी चाहिँ देशको चाहिँ आर्थिक व्यवहारलाई हामीले चाहिँ थाम्न सक्छौँ।
हस्
त्यसकारण यी यावत कुराहरू छन्, यी यावत कुराहरूलाई चाहिँ हामीले 5 वर्षभित्रमा जनताले चाहिँ अपेक्षा गरे अनुसारको यो के भन्छ के अरे आय वृद्धि गर्ने र चाहिँ रोजगारी सिर्जना गर्ने हिसाबले हामीले सोचेका छौँ र त्यस अनुसार चाहिँ सरकार अगाडि बढेको छ।
हस्
हामी जम्मै जनप्रतिनिधिहरू त्यसमा ध्यान केन्द्रित गरेका छौँ।
हस् हस्। यो एउटा महान हुने अवसर तपाईँहरूले पाउनु भएको छ, महानै हुने स्थिति आओस्। कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ रोहितजी, तपाईँले असाध्यै यो राष्ट्रिय मिडिया लोकप्रिय हुनुपर्छ न्यूज 24 यहाँ बोलाएर मेरो आफ्नो विचार भावना र रामेछाप जिल्लाको खास गरिकन पर्टिकुलर म त्यहाँको प्रतिनिधि हुनुको नाताले मलाई बोलाएर जुन प्रकारको समय दिनुभयो, समय सन्दर्भको विषयमा बोल्ने अवसर दिनुभयो, तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु र प्रत्यक्ष रूपमा निहाली राख्नुहुने सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।